नमस्कार, यहाँहरूलाई स्वागत छ। आज म एसईईमा वृत्तसँग रिलेटेड, सर्कलसँग रिलेटेड प्रश्नहरू यहाँ समक्ष लिएर आएको। हेरौँ, यस्तो खालको हामीलाई वृत्त दिएको छ। यो वृत्तमा यो बीपीए अथवा एङ्गल एपिबी 100 डिग्री दिएको छ। अनि अर्को एङ्गल हामीलाई पिएआर अथवा क्युएआर हामीलाई 25 डिग्री दिएको छ र हामीले यक्सको भ्यालु हामीलाई निकाल्न भनिएको छ। र अब यो यक्सको भ्यालु हामीले कसरी निकाल्छौँ, अब हामीले हेरौँ। जस्तै सबभन्दा पहिला त यो 100 छ भने यो एङ्गलमा यो एङ्गल यदि हामी मिलायौँ भने यो स्ट्रेट एङ्गल हुन्छ र the sum of straight angle is 180। सिधा रेखामा बढ्ने कोण जहिले पनि 180 डिग्री हुन्छ। त्यसकारण हामीले यो एङ्गल निकाल्न सक्छौँ र यो र यो जोड्दा 180 हुन्छ, यो एङ्गल निकाल्न सक्छौँ। अब हामीले हेरौँ, जस्तै यो दुईटा एङ्गल जोड्दा यो एङ्गलको नाम हाम्रो यो BPA, here angle BPA plus angle, यो एङ्गलको नाम हामीले बीपीक्यू भन्न सक्छौँ। यो भयो angle BPQ equal to 180 degree, हैन। यो हामीले सरल कोण भएकोले भनेर लेख्न सक्छौँ। यस्तो खालको भयो। त्यसपछि यसमा अर एङ्गल बीपीए को मान 100 डिग्री दिएको छ, यसमा हामीले 100 राखौँ plus angle BPQ equal to 180 degree. Or यो 100लाई अर्कोतिर सिफ्ट गरौँ, यो भयो angle BPQ equal to 180, यो प्लस अर्कोतिर जाँदाखेरि माइनस हुन्छ त यसमा भयो therefore angle BPQ equal to 80 degree। यसरी हामीले यो एङ्गल 80 डिग्री भनेर निकाल्यौँ। त्यसपछि अर्को कुरा यहाँ के छ भने ल हेरौँ, जस्तो यो जुन चाप छ, आर्क छ, यो आर्कमा बनेको यो एङ्गल 25, यसलाई इन्स्क्राइब्ड एङ्गल अथवा परिधि कोण भनेर हामी भन्छौँ। त्यस्तै यही आर्क अथवा यही चापमा बनेको यो एङ्गल हामीले हेरौँ, यो एङ्गल पनि हाम्रो के हो त भन्दा इन्स्क्राइब्ड एङ्गल हो, परिधि कोण हो। र हामीलाई थाहा छ एउटै चापमा आधारित परिधि कोणहरू अथवा एउटै चापमा आर्कमा बनेका इन्स्क्राइब्ड एङ्गलहरू जहिले पनि के हुन्छन्, बराबर हुन्छन्। त्यसकारण हामीले यही चापमा आधारित यो परिधि कोण र यही चापमा आधारित यो परिधि कोण बराबर हुने भएको हुनाले यो एङ्गल पनि हाम्रो कति हुन्छ भन्दाखेरि 25 डिग्री नै हुन्छ। त्यसकारण हामीले यसको फेरि लेख्न सक्छौँ अगेन एङ्गल, यो एङ्गलको नाम QBR, angle QBR equal to angle, यो एङ्गलको नाम QAR, angle QAR। यसको हामी कारण लेख्न सक्छौँ किनभने एउटै चाप क्यूआरमा आधारित परिधि कोणहरू बराबर हुने हुनाले भनेर हामी यसरी लेख्छौँ। त्यसपछि त यो भयो therefore angle QBR equal to 25 degree। यो हाम्रो 25 डिग्री भएको हुनाले यो एङ्गल पनि हाम्रो 25 डिग्री भयो। अनि अब हामीले हेरौँ यो ट्रायङ्गलमा यो एङ्गल पनि हामीलाई थाहा भयो, हामीले 80 डिग्री निकाल्यौँ। त्यस्तै यो एङ्गल पनि हामीलाई थाहा भयो 25। अनि यो एङ्गल तीनवटा त्रिभुजका कुनै तीनवटा भित्री कोणहरूको योगफल के हुन्छ भन्दाखेरि 180 डिग्री हुन्छ। अब हामीले लेख्न सक्छौँ now triangle बीपीक्यूमा बिपिक्यूमा एङ्गल, यसको नाम angle QBP, angle QBP plus angle, यसको नाम हाम्रो BPQ, angle BPQ plus यसको हाम्रो यो यक्स नै भयो, x equal to 180 degree. यसको कारण किनभने त्रिभुजका भित्री कोणको योग 180 डिग्री हुने हुनाले भन्छौँ। अनि यसमा लगेर भ्यालु राखौँ। एङ्गल क्युबिपी भर्खरै हामीले निकाल्यौँ, क्युबिआर भन्नु र क्युबिपी भन्नु यही एङ्गल हो। यसको भ्यालु हामीले यहाँ निकाल्यौँ 25 प्लस बिपिक्यूको भ्यालु हामीले यहाँ निकाल्यौँ 80 plus x equal to 180 degree, हैन? और यो दुईटा जोड्यो भने 105 plus x equal to 180 degree. त यसलाई हामी यहाँ लेख्न सक्छौँ, यो 105 यता सिफ्ट भयो भने or x equal to 180 degree minus 105, त देयरफोर यक्सको भ्यालु कति भयो भने 75 डिग्री। यसरी हामीले यसलाई एन्सर लेख्न सक्छौँ। यो हाम्रो यस्तो खालको भयो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन छ, यस्तो खालको वृत्त दिएको छ र यसमा हामीले यक्सको भ्यालु निकाल्नु छ। अब हेरौँ, यो सबभन्दा पहिला जस्तो यो 140 भइसकेपछि यो हाम्रो कति हुन्छ भन्दाखेरि 40 डिग्री हुन्छ। यो र यो दुईटा सरल कोण हुन्, यो यसमा यो जोड्दाखेरि 180 हुने भएको हुनाले हामी यो एङ्गल निकालौँ सबभन्दा पहिला। त यसमा छ यहाँ जस्तो यो एङ्गल भनेको AOR, angle AOR plus angle, यो एङ्गल भनेको ROB, angle ROB equal to 180 degree. Reason त्यही भयो, सरल कोण, सरल कोण भएकोले। अर यो एङ्गल AOR को भ्यालु हामीलाई 140 डिग्री दिएको छ, plus ROB, angle ROB equal to 180 degree or angle ROB equal to 180, यो प्लस अर्कोतिर सिफ्ट भयो भने माइनस 140, त यो भयो therefore angle ROB equal to 40 degree. हामीले यो एङ्गल निकाल्यौँ 40 डिग्री। अब त्यस्तै गरेर हेरौँ अर्को फेरि हामीलाई जस्तो यो एङ्गल केन्द्रीय कोण हो, यो केन्द्रमा बनेको, किनभने यो एओबी भनेको व्यास हो, यो केन्द्रीय कोण यही चापमा बनेको AQR भन्ने चापमा बनेको केन्द्रीय कोण र यही चापमा AQR भन्ने चापमा बनेको परिधि कोण भनेको के छ त भन्दाखेरि हामीले हेर्न सक्छौँ यहाँ यो छ। यो भन्नाले यो 140 हुँदाखेरि परिधि कोणको आधा जहिले पनि केन्द्रीय कोण हुन्छ, त्यसकारण यो एङ्गल यो केन्द्रीय कोणको आधा हुने भएको हुनाले हामीलाई थाहा छ एउटै चापमा आधारित केन्द्रीय कोण र परिधि कोणमा परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ, त हामीले यो एङ्गल निकाल्न सक्छौँ। अब हेरौँ फेरि अगेन यो भयो यो एङ्गल, यो एङ्गलको नाम हामीले लेख्न सक्छौँ OABR, angle ABR equal to 1/2 angle यो AOR, यसको कारण हो किनभने एउटै चाप, यो एउटै चाप भन्नाले AQR, AQR मा आधारित परिधि कोण र केन्द्रीय कोणको सम्बन्ध भनेर लेख्न सक्छौँ। सम्बन्ध जहिले पनि के हुन्छ भने परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ। यो भयो। त यसमा लेख्न सक्छौँ angle ABR equal to 1/2 into 140। त यसलाई क्यान्सल गर्यो भने यो भयो इक्वल टु 70 डिग्री। यसरी हामीले यो एङ्गल निकाल्यौँ, 70 डिग्री निकाल्यौँ। त हेरौँ अब यो ट्रायङ्गल ORB अथवा OBR भन्ने ट्रायङ्गलमा यो एङ्गल आयो, यो एङ्गल आयो भने यो एङ्गल हामीले निकाल्न सक्छौँ। यो एङ्गल अब हामीले निकालौँ। त्यसै गरी ट्रायङ्गल OBR मा यो एङ्गल भनेको 40 प्लस त्यो अर्को एङ्गल भनेको 70 प्लस यो एङ्गलको नाम ORB, angle ORB equal to 180 degree. यो भयो हाम्रो, किनभने त्रिभुजका भित्री कोणको योग 180 डिग्री हुने हुनाले यो भयो। अब हामीले यो माथिको मेटौँ। यसरी हेरौँ, यो दुईटा जोड्यो भने यो भयो हाम्रो 110 प्लस यो भयो angle ORB equal to 180 degree or यो भयो angle ORB equal to 180, यो प्लस अर्कोतिर गयो भने माइनस 110, त यो भयो इक्वल टु 70 डिग्री। यो हामीले 70 डिग्री निकाल्यौँ, 70 डिग्री भयो। अब हेरौँ, यो AQRB एउटा चक्रीय चतुर्भुज हो। चक्रीय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छन् भन्नाको अर्थ यो एङ्गल र यो एङ्गल जोड्यो भने 180 डिग्री हुन्छ। दुईवटा कोणहरूलाई जोड्दा यो 180 हुन्छ भने ती कोणहरूलाई हामी एकअर्काका परिपूरक भनेर भन्छौँ। त अब हामीले यो एङ्गल, यो चक्रीय चतुर्भुज ABRQ मा यो एङ्गल र यो एङ्गल भनेको हाम्रो सम्मुख कोणहरू हुन्। सम्मुख कोणहरू परिपूरक हुने भएको हुनाले अब हामी चक्रीय चतुर्भुजको सिद्धान्त यहाँ युज गर्छौँ। अब हेरौँ फेरि अगेन यो चक्रीय चतुर्भुज AQRB, AQRB मा यो भयो, यो एङ्गल भनेको QAB, angle QAB plus यो होल एङ्गल भनेको QRB, angle QRB equal to 180 degree. यसको कारण भयो किनभने चक्रीय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुने हुनाले यो भयो हैन। अब यो एंगल QAB भनेको हामीलाई 50 डिग्री दिएको छ, प्लस यो QRB भनेको छ। QRB भनेको एउटा x छ, एउटा 70 छ। हामीले लेख्न सक्छौँ एउटा x भयो plus 70 equal to 180 degree, or यो जोड्यो भने x plus 120 equal to 180, or यो भयो x equal to 180, यो प्लसलाई अर्कोतिर लिएर गयो भने माइनस 120 हुन्छ। त देयरफोर यो भयो x equal to 60 degree र यसरी हामीले यसलाई एन्सर लेख्न सक्छौँ। अब हामीले यस्तो खालको फिगर हेरौँ। अब यसमा हामीलाई x को भ्यालु निकाल्नु छ र यो एंगल OPB 50 degree दिएको छ र अब हामीले यो x को भ्यालु कसरी निकाल्ने, सबभन्दा पहिला यहाँ हेरौँ। जस्तो यो सेन्टर भएको हुनाले यहाँ केन्द्रदेखि यहाँसम्मको रेखा OP र OB भनेको अर्धव्यास हो र अर्धव्यास जहिले पनि बराबर हुन्छन्, वृत्तका अनगिन्ती अर्धव्यासहरू एक आपसमा बराबर हुन्छन्। त्यस कारणले गर्दा यो भुजा र यो भुजा बराबर हुने बित्तिकै यो समद्विबाहु त्रिभुज भयो। समद्विबाहु त्रिभुजको आधार कोणहरू बराबर हुन्छन्। यो 50 हुने बित्तिकै यो 50 भयो हैन, यो 50 हुने बित्तिकै यो 50 भयो, अनि यो 50 हुने बित्तिकै यो 50 51 100मा 80 जोड्यो भने यो 80 भयो, यो 80 हुँदाखेरि यो 100 भयो, अनि यो केन्द्रीय कोण 100 हुँदाखेरि यसको परिधि कोण कति भयो त भन्दा 50 हुने भयो हैन। यसरी हामीले चाहिँ यो गर्न सक्छौँ। ल हेरौँ, अथवा अर्को मेथडबाट पनि हामी यसलाई गर्न सक्छौँ। पहिला यो मेथड हेरौँ। जस्तो सबभन्दा पहिला यही त्रिभुजमा हेरौँ हामीले, यो त्रिभुजमा यो यहाँ त्रिभुज OPB मा यो हुने भयो, यो दुईटा एंगल बराबर छ, यो दुईटा एंगल बराबर भन्नाले OBP यो भयो angle OBP equal to angle OPB, यो एंगल OPB यो एंगल OBP, त यो भयो देयरफोर यो एंगल OBP equal to यो 50 डिग्री भयो। यसको कारण यो OP equal to OB भएकोले अर्धव्यासहरू बराबर भएकोले भनेर हामी लेख्न सक्छौँ। किनभने अब त्यसपछि यो ट्रायङ्गलमा हामी ल्याउँ, यो दुईटा एङ्गल थाहा भइसकेपछि यो एङ्गल हामीलाई थाहा हुन्छ। फेरि ट्रायङ्गल OPB मा यो एङ्गल, एउटा एङ्गल OPB, त्यस्तै अर्को एङ्गल PBO अथवा OBP plus तेस्रो एङ्गल भनेको POB equal to 180 degree. यसको कारण किनभने त्रिभुजका भित्री कोणको योग भनेर हामी लेख्न सक्छौँ। त्रिभुजका तिनवटा भित्री कोणको योग 180 डिग्री हुन्छ। त यसमा अब हामीले भ्यालु राखौँ। यो OPB भनेको 50 डिग्री प्लस एङ्गल OBP पनि 50 छ plus angle POB equal to 180 और यो भयो एङ्गल POB equal to 180। यो प्लस प्लस दुईटा जोड्यो भने 100, अर्कोतिर गयो भने माइनस 100 हुन्छ, 100। त यो भयो देयरफोर एङ्गल POB बराबर 80 डिग्री। यसरी हामीले यो एङ्गल 80 निकाल्न सक्छौँ। यो एङ्गल 80 हुने बित्तिकै यो 100 हुन्छ, किनभने यो दुईवटा सरल कोण हुन् हैन। अब हामीले हेरौँ नेक्स्ट, Again angle AOP plus angle यो POB, angle POB equal to 180 degree। यसको कारण यो भयो हाम्रो सरल कोण, सरल कोण भएकोले भनेर हामी लेख्न सक्छौँ। त अब एङ्गल एओपी प्लस यो पिओबी को भ्यालु भर्खरै हामी निकाल्यौँ 80 equal to 180 degree or angle AOP equal to 180, यो प्लस अर्कोतिर जाँदा माइनस 80, त यो भयो therefore angle AOP equal to 100 degree। जब यो एङ्गल 100 डिग्री आउँछ, यो एपी भन्ने चापमा आधारित केन्द्रीय कोण र यही एपी भन्ने चापमा आधारित परिधि कोण, केन्द्रीय कोणको आधा के हुन्छ? परिधि कोण हुने भएको हुनाले अब हामी लेख्न सक्छौँ now angle AQP, angle AQP equal to 1 by 2 angle AOP equal to 1 by 2 into 100। त यसलाई डिभाइड गऱ्यो भने 50 डिग्री हुन्छ। त यो कति आयो थियो भने देयरफोर एक्सको भ्यालु 50 डिग्री। यसरी हामीले यस्तो खालका क्वेसनहरू पनि हामीले चाहिँ गर्न